श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री राधाकृष्ण देवस्थान तङ्गाल आश्रम। यो आश्रम एकजना समुद्र देवी कुमारी राणा, जसलाई राधाकृष्ण दासी भनिन्छ, उहाँ त्यतिखेर भनौँ यो संस्था कति सालमा दर्ता भयो, 43 कति सालमा दर्ता भयो, त्योभन्दा अगाडि निम्बार्क वैष्णव धर्ममा उहाँ हुनुहुन्थ्यो। वृन्दावनमा बस्नु हुँदो रहेछ भनौँ। हाम्रो गुरुजीहरू, मेरो गुरुहरूले सबैले उहाँलाई जान्नुभयो र वृन्दावनमा बस्दै गर्दा उहाँलाई वैष्णव बन्ने इच्छा भयो र पछि वृन्दावनमै एकजना पूज्य तुलसी शरण देवजी महाराज भन्ने वृन्दावनमा बस्नुहुन्थ्यो र उहाँसित उहाँ दीक्षित हुनुभयो। आदरणीय विद्वान आदरणीय गुरु मुकुन्द शरण उपाध्याय, जो अहिले यहाँको वर्तमान संरक्षक अध्यक्ष हुनुहुन्छ मठाधीश, उहाँको सत्प्रेरणाद्वारा उहाँ वैष्णव हुनुभयो। वैष्णव भएर फर्किसकेपछि यो सम्पूर्ण भूभाग जति छ अहिले देखिएको, यहाँ कमसेकम जति भूभाग छ यो मन्दिरको, त्यो भूभाग यो वैष्णव धर्मलाई सुम्पिनु भयो उहाँले। अनि त्यसपछि उहाँ दिवंगत हुनुभयो। उहाँ कति सालमा दिवंगत हुनुभयो भन्ने कुरा ठ्याक्कै अहिले मलाई याद चाहिँ छैन। 2043 सालमा चाहिँ यसको भगवानको प्राण प्रतिष्ठा भनौँ, वार्षिक उत्सव मनाउने जुन चलन छ, त्यसपछि भगवान स्थापित हुनुभयो। त्यसपछि यो संस्था निम्बार्क वैष्णव परम्पराद्वारा यसको सैद्धान्तिक मूल्य मान्यता, त्यसको उपासना सिद्धान्त, कर्म सिद्धान्त आदि चाहिँ द्वारा यो संस्था चल्दै आएको छ। हाल यसको अध्यक्ष तथा संरक्षक पूज्य विद्वान आचार्य श्री मुकुन्द शरण उपाध्याय महाराजजी हुनुहुन्छ। र हाल यहाँ एउटा गुरुकुल छ, राधाकृष्ण वैदिक गुरुकुलम, अनि कामधेनु गौशाला भन्ने हाम्रो यहाँ पछाडि गौशाला पनि छ। अनि विद्यार्थीहरू अहिले 6, 7, 8 यहीँ मान्यता प्राप्ति छ कक्षा। अर्को वर्षदेखि फेरि 9, 10 यसरी थप्दै जाने मनसाय पनि छ। र अहिले यहाँ 22-25 जना केही विद्यार्थीहरू 5-7 जना बाहिरबाट पनि आउनुहुन्छ बिहानमा र अध्ययन गर्नुहुन्छ। 11-12 वर्षको उमेरदेखिका, 10-11 वर्षदेखिका माथिका विद्यार्थी र आचार्यसम्म पढ्ने विद्यार्थीहरू कोही वाल्मीकि क्याम्पस पनि जानुहुन्छ, यहाँ अध्ययन पनि गर्नुहुन्छ, त्यसरी हुनुहुन्छ। र भक्तहरू बाहिरबाट कोही त्यस्तो निष्ठावान भक्तहरू, कोही अतिथिहरू आउनुभएको अवस्थामा पनि यहीँ बस्नुहुन्छ। र यसरी सनातन धर्मको, हामी सनातन धर्मावलम्बीहरूका लागि सनातन धर्मको एउटा शिक्षा, एउटा सेवा र त्यही अनुसारको पद्धति अनुसारको यो आश्रम सबै सर्वजन हिताय सर्वजन सुखायको उद्देश्यले यो आश्रम यसरी चल्दै आएको छ। र सबैजना यो समाजको र सबैजनाको सहयोगद्वारा र गुरुजीको प्राध्यापक मुकुन्द शरण उपाध्याय गुरुजीको नेतृत्वमा यो संस्था यसरी चल्दै आएको छ।
यो त पहिलेदेखि नै एकजना रानीले दान गरेको रहेछ। निकै पैसा र सम्पत्ति अनि यो जग्गा पनि धेरै दान गरेको रहेछ। अनि यहाँ भगवान्को मन्दिर बनाएर सार्वजनिक हितको लागि, परोपकारको लागि भगवान्को सदीक्षा अनुसारका गीताका कुराहरू लागू गर्ने गरिकन भन्ने एकजना रानीले, समुद्र कुमारी राणा भन्ने रानीले दान गरेको रहेछ। त्यही अनुसार यहाँ ब्राह्मणहरूले पनि सञ्चालन गर्दै पूजापाठ गर्दै आइराखेको रहेछ। म चाहिँ यहाँ 16 वर्ष जति भयो।
हजुर।
म पहिले सिडिओ थिएँ, निजामती कर्मचारी।
कुन जिल्ला?
धेरै जिल्लामा गरेँ मैले, सहकारीमा पनि काम गरेँ।
है?
मेरो विषय सहकारी cooperative movement in world how to progress.
ओके। हो हो।
यो मैले 18 सालदेखि नै काम गरेको, विदेशमा तालिम पढ्नु सबै गरेको, भूमि सुधार काम गरेको, अनि पछि सिडिओ, एलडिओ अनि अञ्चलाधीश आदिहरू धेरैमा काम गरेर बसेको। अन्तिममा अनि सबै अब काम अर्थ केही गर्न नसकेपछि बसेर यसो भजन कीर्तन मनन चिन्तन यी पुस्तकहरू हेर्ने ओर्ने गर्ने, यहाँको सञ्चालन गर्ने, अलि सकेको सहयोग गर्ने भनेर बस्दैछु बाबु।
पूजापाठ हुन्छ। यसै गरी प्रत्येक एकादशीको दिनमा त्यहाँ दिउँसो ठुलो पर्व जस्तै हुन्छ, भजन हुन्छ, कीर्तन हुन्छ। यसरी नै चलिरहेको छ। गाईगोठ छ र कृष्णलाई चढाउन भनौँ, कृष्ण मन्दिर भएको भएर अनि त्यहाँ छेउछाउमा त्यस कलात्मक रूपमा मन्दिर पनि भएको छ। हाम्रो परम्परागत शैली र आधुनिक शैली दुइटैलाई सम्मिश्रण गरेर त्यहाँको कृष्ण मन्दिर बनेको छ।
मेरो नाम शालिग्राम भट्टराई। अगाडि नै हो यसको अनि इतिहास त त्यस्तो एक्जेक्ट डेटहरू त केही पनि छैन, तर यहाँ समुद्र कुमारी राणा राम शाह भन्ने राणाकी बुहारी समुद्र कुमारी राणा भन्ने हुनुहुँदो रहेछ। यो धार्मिक यो दृष्टिकोणले गर्दाखेरि राधाकृष्ण मन्दिर बनाएर यहाँ यसको पाठपूजा गर्ने, जनसेवा गर्ने कार्यक्रमहरूमा लगाउने भनेर उहाँले दान गरेको रहेछ। यहाँ सबै 32 रोपनी जग्गा त दान गरेको उहाँले। अहिले उतापट्टि क्याम्पस पनि बनाएको छ, त्यो क्याम्पसहरू पनि यहीँबाट चलिरहेको छ। एउटा हस्पिटल बनाएको छ, यता हस्पिटल पनि यहीँ चलिरहेको छ। यहाँ चाहिँ विद्यार्थीहरू राखेर पढाउने गरेको छ, विद्यार्थी पढाउने यहाँबाट अनि उत्पादन गर्ने, अरू जनसेवाहरू, बाहिरबाट आएका कुनै व्यक्तिहरूको सेवाहरू गर्नेदेखि लिएर अनि आउने जाने मान्छेहरूले भगवान्को दर्शन गर्ने, भजन कीर्तन गर्ने, यो ऐतिहासिक कुराहरूको सबैको विचार गर्ने, यहाँ खास गरिकन गीता सम्बन्धी अध्ययनहरू गर्नेलाई राम्रो गरेर भगवान् कृष्णको गीताको अध्ययनदेखि लिएर सबै व्यवहार गर्ने भन्ने मुकुन्द शरण भन्ने एकजना ब्राह्मण पनि हुनुहुन्छ।
अब गहना पोखरी इसामाले पुखू त्यसको छेउमा चाहिँ त्यो चाहिँ विद्यादेवी राणाले जुन हाम्रो श्री तीन महाराज भीम शमशेरको नाति बुहारी, उहाँले चाहिँ आफ्नै सम्पत्ति ट्रस्टलाई दान गरेर लगभग एकतिर 14 रोपनी जग्गा छ यो राधाकृष्ण मन्दिर भनेदेखि, उतातिर लक्ष्मीनारायण भनेर लगभग 7 रोपनी उहाँले आफ्नो भागमा परेको जग्गालाई ट्रस्टमा परिवर्तन गरेर यता राधाकृष्ण मन्दिरको स्थापना गरिएको छ भनेदेखि त्यहाँ अहिले उहाँ पनि एक वैष्णवी नै भएको हुनाले उहाँले चाहिँ कृष्णको वैष्णव रूपमा राखेर मन्दिर बनाएर पूजा गर्नुभएको र पछि त्यसैलाई ट्रस्ट बनाएर अहिलेसम्म सञ्चालन छ। त्यहाँ हुन त अब उहाँ बितिसक्नु भएको छ, उहाँले राखेको सम्पत्ति जस्ताको तस्तै छ। अब कति त उहाँ हुँदाखेरि नै हाम्रो क्याम्पेन कलेजलाई स्कुललाई भाडामा दिनुभएको छ। अब त्यसको पनि लगभग समय सिद्धिन लागेको छ भनेदेखि अब ट्रस्टले नै चलाइराखेको छ। त्यहाँ विभिन्न चाडपर्वहरूमा ठुलो पूजाहरू हुन्छ, बिहान बेलुका भजन हुन्छ। अहिले समितिले चाहिँ त्यहाँ अब संस्कृत पढ्ने कम भएको भएर संस्कृत विषय पढाउने र हाम्रो संस्कृत पूजापाठ गर्नलाई पनि हुने गरी र सानो कक्षालाई चाहिँ त्यहीँ पढाउने र ठुलो भएपछि चाहिँ हाम्रो यहाँ संस्कृत विश्वविद्यालय छ, उहाँ छात्रावास जस्तो गरेर उहाँ पढ्न जानेहरूलाई पनि सुविधा दिएको छ। त्यही मन्दिर व्यवस्थापन समितिले नै त्यो पढ्ने व्यवस्था गरेको छ। यदि कोही आफूलाई संस्कृति पढ्ने इच्छा भएको भएदेखि कुनै जात जातिले छेक्दैन, जो पनि गएर त्यहाँ गएर पढ्न सक्नुहुन्छ संस्कृतको विषयमा चाहिँ।
यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।